हेलो मित्रहरू, फेरि पनि यहाँहरूलाई सानो भिडियोमा स्वागत छ। म आज फेरि यहाँहरूलाई अलैँची बारीमा ल्याइ पुऱ्याएको छु यहाँहरूलाई। यो चाहिँ एकदमै हाम्रो जङ्गल ठुलो जङ्गलको रानीवनको अलैँची बारी हो। तपाईँलाई यो भन्दै गर्दाखेरि म एउटा इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु तपाईँलाई। ल, यो अलैँची बोट देख्दै हुनुहुन्छ, यो बोट चाहिँ मभन्दा जेठो, म 35 नागेको छु भनेपछि यो बोट कति पुरानो होला हेर्नु होला। यो हाम्रो आमा र पापाले रोप्नु भएको बोट, अहिलेसम्म पनि यो बोट मरेन। यो अचम्म खालको ठाउँ भयो, अरू सबैतिर मऱ्यो, यो बोट कहिले पनि मरेन। यति आशिषित बोट छ यो, हेर्नु न, यति सधैँ ठाउँ हाम्रो सबैभन्दा जहिल्यै कहिल्यै नबिग्रिने ठाउँ भनेको यो ठाउँहरू हो। यहाँ धेरै राम्रो फल्छ, यहाँ हेर्नु होला, पुरानो पुरानो गानोहरू छ अझै पनि यहाँ। तपाईँहरूलाई ढाँडे जस्तो लाग्छ होला, यो पुरानो कति पुरानो भइसक्यो, मभन्दा जेठो भनेपछि विचार गर्नु न, म 35 नागे भनेपछि विचार गर्नु होला, यो अलैँची कति पुरानो होला, अहिलेसम्म मरेको छैन हाम्रो। यतापट्टि हेर्नु होला, यहाँ कुनै कुनै चाहिँ बिचमा यो थपेको हो, जस्तो यो चाहिँ पछिबाट रोपेको बिरुवा हो। यो बिरुवाहरू छ नि, यो सबै पुरानो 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 बिरुवाहरू हो। हेर्नु होला, एकदम अलैँची चाहिँ वाओ फलेको छ है। यो साल पनि धेरै राम्रो हुन्छ जस्तो छ है। अझै तपाईँलाई म यो भित्र पनि देखाइदिन्छु, यस्तो यस्तो भित्र पनि एकदम फलेको हुन्छ कि यो के अरे यस्तो पत्करले पुर्याएको हुन्छ। अहिले चाहिँ अलैँची चाहिँ फुल्दै पनि रहेछ, यहाँ यस्तो हुन्छ अलैँचीको फुल चाहिँ हेर्नु होला। अहिले के छ भने नि तपाईँहरूको यो अलैँची चाहिँ यस्तो खाली ठाउँमा हुन थाल्यो कि पहिला यहाँ रुख थियो, रुख पनि हामीले ढालिदियौँ, थुप्रो रुखहरू ढालेर हामीले बेच्यौँ। अनि फेरि यो बसिन बसिन मर्ला जस्तो भएर आएको थियो, तर पुरानै बोट हो। फेरि त्यसपछिबाट अर्को बोट आएर अहिले चाहिँ हाम्रो अलैँची चाहिँ यस्तो फेरि दामी निस्केको छ कि खासै रुख छैन। हेर्नु न, यो सबै हामीले रुखहरू फाँड्यौँ, उत्तिसहरू आउँदैछ, यो उत्तिसहरू पनि अब सबै हामी फाँड्नेवाला छौँ। अहिले अलैँची चाहिँ एकदम यस्तो खुल्ला ठाउँमा हुन थाल्यो कि, हुन चाहिँ पहिला एकदम डेन्जर ठाउँ हो यो, यहाँ रुखै रुख थियो। यहाँनिर हाम्रो यो सानो माल्टा छ, यो माल्टाको उँभोपट्टि हाम्रो एकजना तामसिरे भन्ने एकजना शेर्पा अङ्कल हुनुहुन्थ्यो, उहाँलाई माथिबाट रुखले लागेर पनि मरेको हो। बाक्लो रुख थियो नि त त्यो बेला चाहिँ, अनि अहिले रुखहरू काटिएको छ, त्यस्तो घनघोर थियो। तर हेर्नु होला अहिले यति धेरै फलाएको छ है, जुनै बोटमा पनि तपाईँले हेर्नु होला, यतातिर गएर हेर्नु होला, यहाँतिर पनि त्यत्तिकै फलेको छ है, यता आएर हेर्नु भने यहाँ पनि त्यत्तिकै फलाएको छ, त्यो माथितिर हेर्नु भने त्यत्तिकै छ। यो साल चाहिँ के हुन्छ जस्तो छ यतापट्टिबाट पनि हामीसँग धेरैवटा उता पनि छ यता पनि छ, गर्दाखेरि यस जिन्दगी डुलघुम गर्न चाहिँ पुग्ला जस्तो छ। अब बचाउनु त के बचाउनु र, जिन्दगी डुलेर खाने यही हो जिन्दगी। यस्तो दामी भइरहेको छ हेर्नु न। यो पुरानो उत्तिसले फेरि अलिकति उत्तिस कम चाहिँ अलैँची अलिअलि मऱ्यो, देख्दै गर्नुभएको छ। यो चाहिँ सबै हाम्रो बगान हो, अहिले पहिला जस्तो छैन बगान चाहिँ, सबै मरेर, तर पनि बोट भएकोमा चाहिँ अचम्मै धेरै फलाएको छ। ल धन्यवाद, यहाँसम्म भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। यहाँहरूलाई अरू केही दिन नसके पनि यसो अर्ग्यानिक खालको भिडियोहरू बनाउने म कोसिस गर्दछु। फेरि म कुनै एडिट गरिराख्दिनँ, जस्तो छ आफूलाई त्यस्तै तरिकाले म प्रस्तुत गर्ने हो। आज चाहिँ यसरी अलैँची बारीतिर म आएको छु, हेर्नु होला। निङ्रो टिप्नु भनेर पनि आएको छु, निङ्रो पनि यहाँ छ यतातिर हेर्नु नि, यो निङ्रो है, यो साउने निङ्रो आउँदै रहेछ, यो साउने निङ्रो यसलाई लानुपर्ने छ आज। यसलाई यस्तो थुप्रै पलाइराखेर चाहिँ यो निङ्रोहरू पनि लानुपर्ने अवस्था छ। ल भिडियो यहाँसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।